ल आजको यात्रा चाहिँ हाम्रो अब सुरु भयो। यहाँबाट चाहिँ रेलिङै रेलिङ सिधै माथि निस्केपछि गणेशमान पार्क आउँछ।
यहाँदेखि ले आउँछ।
आज चाहिँ हामी दुईजना, हाम्रो दाइ र म, आज पनि मोड फ्रेस गर्नलाई, होइन त दाइ?
हो नि, हिँडेका छौँ,
ल तपाईँहरू पनि आउँदाखेरि चाहिँ यो सिँढी सिँढीमा यो सिँढी नछोडिकन माथि गणेशमान पार्क पुगिन्छ।
चढेर आउनु होला,
त्यही भएकोले यो रेलिङ, यो पार्क याद गरेर आउनु होला।
याद गरेर चढ्नु होला।
जस एकदम रमाइलो छ। आजको मौसमले पनि साथ दिएछ, शीतल छ। यो सिँढी सिँढीमा हिँड्दाखेरि छुट्टै
आनन्द छ।
आनन्द छ। ल हेर्नुहोस् है, यो चाहिँ पुरानो पहिलाको यहाँ सबै गाउँलेहरूले पानी खाने कुवा हो यो चाहिँ। अहिले पनि हेर्न सक्छ कस्तो क्लिन पानी छ यहाँ। अनि बाहिर चाहिँ यस्तो छ। ल यो चाहिँ पुरानो यो गाउँभरिको मान्छेहरूले पानी खाने कुवा। यहाँ चाहिँ दायाँ बायाँ एकदम राम्रो ठुलो जङ्गल छ, एकदम स्वस्थ पानी। तपाईँहरू पनि यो गणेशमान पार्कमा आउँदा यहाँको पानी खाएर जानु होला है, होइन त दाइ?
हो नि,
ल फेरि हामी अब उकालो चढ्ने क्रम जारी छ है।
जारी
एकदम हेर्नुहोस् माथिसम्म रेलिङै रेलिङ छ यो जङ्गलको बिचमा, एकदम राम्रो छ। तपाईँहरू पनि अभियसली पक्कै पनि आउनुहोला। ल
ल
हाम्रो दाइ आज दाजुभाइ मात्रै, दुईजना मात्रै भयौँ। साथीहरूको आज अलिकति व्यस्तताको कारणले गर्दा आज फेरि हामी तपाईँहरूलाई हाम्रो भक्तपुर सिरुटार वरिपरि कस्तो कस्तो ठाउँहरू छ भनेर तपाईँहरूलाई जानकारी गराउनको लागि म फेरि आज यहाँ घरदेखि निकै टाढो त होइन, त्यही पनि नजिक यहाँ तपाईँहरूले ल यहाँ तपाईँहरूले वृक्षारोपण कार्यक्रम भन्ने एउटा बोर्ड पनि राख्नुभएको रहेछ।
व्यस्तताका कारणले यहाँ वृक्षारोपणको बोर्ड पनि छ। जोडले घाम लाग्यो है।
ल हेर्नुहोस् है कस्तो राम्रो छ यहाँको वरिपरिको वातावरण। यहाँ चाहिँ सल्लाहको रुखहरू एकदम ठुलो ठुलो छ। ल हेर्नुहोस् है माथिसम्म। यो बाटो चाहिँ एकदमै राम्रो, हेर्नु न सिँढी सिँढी लगाएर कस्तो राम्रो बनाएको रहेछ। हामी चाहिँ पहिलाचोटि योभन्दा अगाडि चाहिँ हामी अर्कै बाटो हिँडेर आएका थियौँ, तर त्यो बाटोभन्दा यहाँको चाहिँ अत्यन्त एकदम राम्रो लाग्यो। दाइ तपाईँलाई कस्तो लाग्यो?
मलाई पनि एकदम राम्रो लाग्यो पहिलाको भन्दा, धेरै राम्रो छ।
राम्रो छ है पहिलाको भन्दा चाहिँ। हिँड्नलाई कस्तो व्यवस्थित मजा भइरहेछ। अब यहाँ माथि बिसाउने एउटा चौतारो जस्तो पनि रहेछ, त्यहाँ पनि हामी एकछिन बिसाउँछौँ र हाम्रो यो यात्रा चाहिँ जारी छ। खुट्किला हिँड्दाखेरि हामीलाई अलिकति गाह्रो भएको थियो तल चाहिँ, तर अहिले चाहिँ यहाँको यो प्राकृतिक, यहाँको यो ठाउँ बनोटले गर्दा हामीलाई थकान छैन, एकदम हर्षित भएर यहाँ अझै बढी चाहिँ हिँड्नु मन लागिरहेको छ।
मन्दिर
भैरव थान मन्दिर।
त्यहाँको पनि हालिदिनुपर्छ
हामी चाहिँ अब यहाँबाट यस्तो टक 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 सिँढी हिँडेपछि भैरव थान मन्दिर पनि अगाडि रहेछ। त्यहाँको पनि म तपाईँहरूलाई देखाउँछु। एकदम रमाइलो छ आजको दिन।
छ।
मौसमले पनि एकदम साथ दिएको छ। हुन त हामी घुम्नु हिँड्दाखेरि मौसमले साथ नदिएको त रेकर्डै छैन, होइन दाइ?
प्रायः जसो दिएकै हुन्छ। हो नि।
आज हाम्रो दाइ र म चाहिँ आज घुम्नलाई निस्केको।
थान।
ल अब अगाडि चाहिँ भैरव थान मन्दिर पनि यहाँ रहेछ। त्यसो भएकोले हामीले अब भैरव थान मन्दिरको पनि दर्शन गर्दैछौँ। र तपाईँहरूलाई पनि म यो भिडियो मार्फत दर्शन गराउँदैछु है त। तपाईँहरूले पनि दर्शन गर्नुहोला भैरवको।
हो, यहाँ फोटोसोटो पनि लिनुपर्छ।
हो, भाइ जय भैरव थान। हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ पुरानो भैरव थान यहाँ रहेछ। र यो तपाईँहरूलाई म देखाउँदैछु, एकदमै ढुङ्गै ढुङ्गाको।
त्यही भएर परिवर्तन गर्दै आएपछि देखिन्छ। ऊ यहाँ तल पनि छ, ऊ यहाँ तल पनि छ।
तल पनि होइन, एकदम राम्रो छ है यहाँ चाहिँ।
यहाँ त कोटी लगाउने होम पनि लगाउने रहेछ।
हजुर,
हो त।
भैरव मन्दिर। ल भैरवको मन्दिरमा चाहिँ एकदम ठुलो चट्टान छ है यहाँ चाहिँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। माथिबाट यहाँ पानी पनि आइरहेको छ। एकदमै ठुलो चट्टानमा अवस्थित भैरवनाथको मन्दिर दर्शन आज गर्ने अवसर पनि मिल्यो। एकदमै राम्रो छ यो ढुङ्गाहरू विभिन्न कुदेर बनाइएको एकदम बुट्टाहरू एकदम राम्रो राम्रो, कस्तो अनौठो अनौठो बुट्टाहरू भएको छ। र यो चाहिँ आफै उत्पन्न भएको भन्ने कुराहरू चाहिँ यहाँ गर्नुभएको छ। एकदमै राम्रो। यो चाहिँ पहिला भूते ढुङ्गा भनिन्थ्यो रहेछ, अहिले चाहिँ काल भैरवको यो मन्दिर पनि भनिँदो रहेछ। तर यहाँ चाहिँ यो एरियामा चाहिँ भोग बलि केही पनि हुँदैन रहेछ। यहाँ चाहिँ जस्तै पूजा एकदमै शुद्ध तरिकाले यसमा चाहिँ होमहरू लगाएर रुद्रीहरू लगाउने गरिँदो रहेछ। र यहाँ चाहिँ तपाईँको पूजा भोग बलि हुँदैन रहेछ है त।
कुरा छैन। यत्रो नेपालमा सबै ठाउँमा लाइन चाहियो बिजुली, यहाँ बिजुली बत्ती छ।
तार त आइरहेको छैन।
हो, अब यो हो नेपाल राष्ट्रलाई कल्याण गर्ने देउतालाई लाइन चाहिँदैन। यो पुरा आफ्नो यो पुरा पावर
दिनेश भाइ, ऊ त्यो गुफा रहेछ त्यहाँ।
हजुर, लिएको छैन।
त्यो नि लिनुभयो?
यो चाहिँ यहाँ काल भैरव भोग खाने ठाउँ। यहाँ चाहिँ चाडबाडमा दसैँहरूमा चाहिँ बोका कुखुराहरू काटेर भोग पनि दिँदो रहेछ। र शिवजीको सेनापति काल भैरवको मन्दिर। र यहाँ चाहिँ आज दर्शनको लागि हामी दाइ र म आयौँ। र यहाँ पुजारी बाले भनेअनुसार चाहिँ यहाँ चाहिँ यो ठाउँमा या मन्दिरमा मात्रै भोग चल्छ, अन्य ठाउँमा चाहिँ चल्दैन भन्ने कुराहरू पनि गर्नुभयो। र म तपाईँहरूलाई अगाडि राम्रोसँगले देखाउँछु, तपाईँहरू हेर्नुहोला। यसरी पूजा गरिएको छ। र यहाँ चाहिँ एउटा ओडार पनि छ। र यहाँ चाहिँ यो भित्र चाहिँ अलिकति माथि सम्म जानु मिल्ने पनि छ। तर म चाहिँ अलिकति यो पानीको चिप्लोको कारणले गइनँ।
किन?
मेरो च्यानल हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र मेरो च्यानललाई लाइक तथा सब्सक्राइब पनि गरिदिनु हुनको लागि म यहाँहरूलाई अनुरोध पनि गर्छु। र आउने दिनमा फरक फरक खालको भिडियोहरू पनि तपाईँहरू समक्ष ल्याउने बाचा गर्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
दिनेश भाइ।